नमस्कार, स्वागत छ कार्यक्रम आजको राशीफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेष आदि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल जेठ 29 गते मंगलबार, तदनुसार 12 जुन सन् 2018। अधिक ज्येष्ठ कृष्ण पक्षको त्रयोदशी तिथि। यो तिथि 1 घडी 58 पल अर्थात् अहिले बिहान 5:48 रह्यो। यस पछाडि चतुर्दशी तिथि प्रारम्भ भइसकेको छ। आजको नक्षत्र रहेको छ कृत्तिका नक्षत्र। यो नक्षत्र अपराह्न 6:34 बजेसम्म रहनेछ। यसपछि रोहिणी नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ सुकर्म योग। यो योग 18 घडी 30 पला अर्थात् दिउँसो 12:25 रहनेछ। यसपछि धृति योग प्रारम्भ हुनेछ। आज बिहान 5:48 वणिजकरण, यसपछि भद्राकरण प्रारम्भ भइसकेको छ। चन्द्रमा आज वृष राशिमा अहोरात्र विचरण गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदय अहिले बिहान ठिक 5 बजे भयो भने सूर्यास्त बेलुकी 6:44 हुनेछ। आजको राहुकाल दिउँसो 11:52 देखि 1:35 रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मान अनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नु अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि दोस्रो स्थानमा भ्रमण गरिरहेका कृष्ण पक्षका क्षीण चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपव्यय हुने दिन परेको छ। मनमा चिन्ता बढेर जाने दिन देखिएको छ। विरोधीहरू पनि सक्रिय बन्नेछन्। स्वास्थ्यमा प्रतिकूलता आउला। ऋण मोचनको प्रयास असफल बन्ने दिन देखियो भने मनमा अज्ञात भय पनि जागृत हुनेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि आजको दिन उत्साह प्रदायक देखिएको छ। उत्तम प्रकारका भोजनहरू प्राप्त हुनेछन्। भोजनले मन प्रसन्न बन्नेछ। औपचारिक कार्यमा व्यस्त रहनु पर्ला। आफ्नो बौद्धिकता र भौतिक क्षमतालाई प्रदर्शन गर्ने दिन पनि देखिएको छ। स्वास्थ्यमा भने सामान्य प्रतिकूलता आउला। मनमा अज्ञात भय जागृत हुनेछ। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। मनमा चिन्ता बढेर जानेछ। शोक संवाद सुन्नु या सुनाउनु पर्ला। 8औं स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह मङ्गलका दुष्प्रभावले पनि मनमा कुत्सित भावनाहरू जागृत हुनेछन्। दुर्भावनाका कारण आलोचना सुन्नुपर्ने दिन देखिएको छ। ओम सुमनसे नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ। भौतिक क्षति हुन सक्ने दिन देखियो। आफ्ना महत्त्वपूर्ण कागजपत्रहरू यत्नपूर्वक राख्नुपर्ने दिन देखिएको छ। गोपनीयता भङ्ग होला। विशेष गरेर उच्च पदस्थ व्यक्तिहरूको कोप भाजन बन्नुपर्ने दिन देखिएको छ। ओम अक्षयाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने निलो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि दशौं स्थानका चन्द्रमा अनुकूल बनेका छन्। सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। यान वाहन र सवारी साधनको आनन्द उपभोग होला। आर्थिक लाभ पनि हुनेछ। मनमा सोचेका कुराहरू पुरा हुनेछन्। चिर प्रतीक्षित व्यक्तिसँग भेटघाट होला। मित्र मिलन हुने दिन देखियो। ओम सुखदाय नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि विवाद बढ्न सक्ने दिन परेको छ। अनावश्यक कुरामा आज बहस हुन सक्नेछ। विरोधीहरू सक्रिय बन्नेछन्। आत्मबल घटेर जाने दिन देखिएको छ। मान सम्मानमा चोट पुर्याउनेहरू सक्रिय बन्नेछन्। ओम मानदाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले कन्या राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। तुला राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा प्रतिकूल बनेका छन्। स्वास्थ्यमा प्रतिकूलता हुनेछ। आराम र औषधि उपचारतर्फ समय र धन खर्चनु पर्ला।
मनमा अज्ञात भय जागृत हुने दिन परेको छ। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने आज पहेँलो रङले तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि आज शुभ फल दिने कार्यहरू हुनेछन्। आत्मविश्वास बढ्नेछ, आर्थिक लाभ पनि हुनेछ। व्यापार कारोबारमा नयाँ सन्धि सम्झौताका प्रस्तावनाहरू आउनेछन्। बोलीको प्रभाव बढ्ला, मित्र मिलन हुने दिन देखियो। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले वृश्चिक राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि छैठौँ स्थानका चन्द्रमा अनुकूल बनेका छन्। अर्थवृद्धि, कार्यसिद्धि र मित्रवृद्धिको योग परेको छ। उपहार सम्मान प्राप्त हुने दिन परेको छ। आज भौतिक चिजहरू किनबेच गर्न आर्थिक रूपले धेरै लगानी गर्नुपर्ने दिन पनि देखिएको छ। बोलीको प्रभाव बढ्ला, जग्गा जमिनसँग सम्बन्धित विवाद समाधान हुनेछ। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज धनु राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि अधुरा काम अधुरै रहने दिन परेको छ। आज आरम्भ गरेका कार्यहरू पनि अधुरै रहनेछन्। जिम्मेवारी वहन गर्न नसकेको महसुस हुनेछ। व्यापार कारोबारमा पनि आंशिक लाभ होला। मित्रहरूले सहयोगको वचन दिनेछन्। आफन्त र प्रियजनको साथ सहयोगले मनमा सामान्य प्रसन्नता चाहिँ बढ्नेछ। ओम पूर्णाय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले मकर राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। स्वास्थ्यमा सामान्य प्रतिकूलता आउनेछ। खानपिनमा अनियमितता होला। पेटको स्वास्थ्य केही कमजोर बन्नेछ। स्वास्थ्यमा पनि प्रतिकूलता आउनेछ भने सामान्य व्यवहारिक कठिनाइहरू बढ्नेछन्। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 1 अङ्क शुभ अङ्क रहेको छ भने आज हरियो रङले कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि तेस्रो स्थानका चन्द्रमा अनुकूल बनेका छन्। आर्थिक लाभ हुनेछ। व्यापार वृद्धि र कार्यसिद्धि हुनेछ। धन सङ्ग्रह र सञ्चय गर्न गरिएका प्रयास सफल बन्नेछन्। आत्मविश्वास बढेर जानेछ। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। व्यापार वृद्धिको योग परेको छ। ओम श्रेयसे नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज मीन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेष आदि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशीफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।